हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा है। म चाहिँ अनिल राइस डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग लिएर फेरि आज पनि आइसकेको छु। के छ तपाईँहरूको खबर, सन्चै हुनुहुन्छ होला होइन? अनि हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। अनि आज चाहिँ म चाहिँ भोजपुर जानलाई रेडी गरिरहेको छु, नयाँ नयाँ चोचोहरू लगाएर। हो झिक्छु नि म, कि क्यासै दिई पठाउने त? गाडी भाडा नै 1400 लाग्छ अनि। त्यस्तो छ अब है। के भन्दै थिएँ मैले, म चाहिँ भोजपुर जाँदैछु कि आज विशेष काम पऱ्यो, इमर्जेन्सी काम पऱ्यो। हिजो अस्ति नै भर्खर जानु गएको है, अनि त्यही भएर जाँदैछु। यहाँ मेरो चाहिँ ग्रिन टी, चाहिँ ग्रिन टी पनि खाने गर्नुपर्छ घरिघरि। अनि बेला गाडीलाई फोन गरिसकेको छु, अब चाहिँ गाडी पनि आइसक्न लाग्यो होला, म चाहिँ अब लाग्दैछु। हेर्दै गर्नु होला आज मेरो यात्रामा के कस्तो हुन्छ, हेरेर एकदम मिठो साथ दिनु होला, न्यानो साथ।
केमा पाउँछ भन्नु त लु। ल हस्
ल गएको ल म के ल्याइदिनु अरे तिमीलाई भन त एकचोटि।
ल आँप त ल्याउनु परेको नि, भोजपुर गएर आँपै ल्याउनु भएन भने त नि खत्तमै भइगयो नि।
आँप चाहिँ आँपको क्रेजी हो मेरो बुढी चाहिँ, आँप लभर, आँप लभर खतरा खान्छ।
जानु राम्रोसँग पहिले 7 बजिसक्यो होला।
ल गएको ल, बस्दै गर,
हस्, एक दिन त आफै खाइहाल्छु।
ल्याइदिन्छु नि म। ल म चाहिँ अब लागेँ है भोजपुरसम्मको यात्रा, केही विशेष कामले गर्दाखेरि जाँदैछु। मौसम चाहिँ यस्तो छ आज, मौसमको बारेमा तपाईँहरूले मैले जानकारी गराएको छैन है। पानी पर्दैछ। ओहो छाता त लानुपर्छ के हो नि? पानी पर्ला जस्तो छ, ल्याउ ल्याउ। ल है गाइसहरू, म चाहिँ यस्तो बाटो हुँदै बस लाग्ने ठाउँसम्म जाँदैछु, गाडी लाग्ने ठाउँसम्म। बोलेरो जान्छ हाम्रो चाहिँ पाङखाङदेखि एउटा बोलेरो छ हाम्रो देवन दाईको चेली माइती ट्राभल्स भन्ने है, भोजपुरसम्म। भोजपुरदेखि पाङखाङ उता के अरे रिमचिम तिम्मा अनि पाङखाङ हुँदै सावा खम्बुखा सुम्बिखासम्म उहाँले चाहिँ लाने गर्नुहुन्छ पेसेन्जर भयो भने। अनि एकदम छिटो छरितो सहज सरल यात्राको लागि चाहिँ हाम्रो देवन दाईको चेली माइती ट्राभल्सलाई सम्झनु होला कोही तपाईँहरू आउने जाने हुनुहुन्छ भने। म आइपुगेको छु। होइन कता हिँड्नुभयो तपाईँ पनि हो भोजपुरसम्म?
हजुर
ए म पनि भोजपुर। दाजु आउनु हुँदैछ?
आउनुहुँदैछ?
ए ल गाडी चाहिँ यहाँ लाग्छ। यो ठाउँलाई चाहिँ कुपाखाम भन्छ है, पहिला चाहिँ यहाँ कुप थियो, हाम्रो बाउ पिता पुर्खाहरूले पानी खाने ठाउँ। आमा म टन्नै लानु हुँदैछ त, के लानु? धरानसम्मको यात्रा हो कि के तपाईँको त?
म भोजपुरसम्म हो, सामान चाहिँ धरानसम्म।
ए फर्किने हो नि आज?
हजुर।
ए हस् हस्। ल गाइजहरू अब भने चाहिँ हामी जान लाग्यो है। दाजु पनि यहाँ आइसक्नु रहेछ, देवन दाई पनि। चेली माइती ट्राभल्स बोलेरोमा चढेर आज भोजपुरसम्म फेरि हामी जाँदैछौँ। भयो लु पसौँ जाउँ, लु पस्नुहोस् तपाईँ। ए ल खोलेको छैन।
अब काम छैन ल।
को चाहिँ दिल्ली छ है, निस्किने छैन त, त्यताबाट आउनु पर्ने।
त्यहीँ छ नजिकै, छोडिदेऊ न भयो यता।
ए आउनुभयो त? ए यहीँ थिएछ, मैले उता जानु।
बसिसक्यो गाडीमा। कस्तो छोड्नु यसलाई भोजपुरसम्म, हाम्रो भोजपुरसम्मको यात्रा सुरु भयो। जाँदैछौँ मजाले। चाहिँ यस्तो छ भर्खरसम्म भयो हामीतिरको बाटो। बाटो तिनमा आइसक्यो हामी चाहिँ गाइजहरू है,
जहिले मिस हुँदो रहेछ अब, हिजो थियो आज छैन।
यस्तो छ।
कहिले मिसहरूमा जाँदो रहेछ।
ल गाइजहरू हामी चाहिँ तिम्मा आइसकेको छौँ। तिम्मामा चाहिँ यहाँनिर पेसेन्जर एक दुईजना चढाउनु हुँदैछ हाम्रो दाजुले है।
तिनमा यो चाहिँ हाम्रो कल्पना दिदीको घर। चढ्नुभयो बुढो मान्छे
तपाईँ आउने गाडी आयो कि होइन?
चेपी होला, उभिएर हाल्नु त। अँ भयो,
लागेन।
लाग्यो लाग्यो।
अनि ला यसो खोल्दै फेरि खेल्दै गरेर कहाँ लाग्छ त?
ल तिम्माबाट हामी चाहिँ लाग्दैछौँ अब। अब चाहिँ फुल भएछ गाडी।
सानो आउने।
ल यो चाहिँ बोमखुवा खोला, बोमखुवा खोलाको झर्लुङ्गे पुल है यो चाहिँ। आम्मा गर्मीले जाँदा होइन। ल बोमखुवा खोला आइपुगेको छ। बोमखुवा खोला चाहिँ यो रिमचिम र तिममा ए बोमखुवा खोला, बोमखुवा खोला यस्तो छ। आमामामा राम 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 घाम लाग्दैछ। आजको मौसम राम्रो छ। बमखुवा खोला तरिसकेका छौँ हामी। आज चाहिँ रिमचिम आइपुगेको छ भन्नुपर्छ है। यस्तै छ। ल है साथीहरू, अब भने चाहिँ हामी अफ रोडको 1-1.5 घन्टाको हिँडाइपछि पिच रोड आइपुगेको छ। अब चाहिँ सारा सेती बगर रिमचिम छारमा हामी चाहिँ आइसकेका छौँ।
अस्ति
हजुर
चण्डीमा जाँदा पनि आयो भन्छ त।
त्यो बच्चा बिचरा है नरै पर्खिरहेको थियो।
त्यो बानी भइसकेको क्या अब त्यस्तै वातावरण, त्यस्तै वातावरणमा हुर्केको भएर त्यस्तै अब बानी भइसक्यो।
अँ माद्दा माद्दा बिचरा हो मजाले खुलेछ, पानी पर्दा पर्दा गरेर खुलेपछि चाहिँ।
यो 7 दिनमा 7 दिन बस्नुभयो।
ल है साथीहरू, हामी चाहिँ अब दावा कट्न कट्न लाग्यो। हजुर ल अब भने चाहिँ हामी यहाँ दावा आएर यता दामसिङ जोड्ने सेराखोला पुल आइपुगेको छौँ। यो चाहिँ सेराखोला पुल है। हजुर यो दुइटा आउँदो रहेछ नि यहाँ खोला दोकान रहेछ ट्याक्कै। अब भने चाहिँ यहाँदेखि भोज पुग्नको लागि चाहिँ 5-10 मिनट जस्तो लाग्छ होला।
10 पाती त सकिँदैन खै, 5 पाती ल्याउँछ।
यहाँ त दाइले रन गर्दो रहेछ नि त। ल अब भने चाहिँ हामी भोजपुर देउराली आइपुगेका छौँ। देउराली आइपुग्यो, देउराली देउराली भोजपुरीहरूको सान कुकुर चोक, कुकुर चोक भन्छ दाजु। ए त्यही भएर कुकुर चोक भनेको रहेछ। पहिला चाहिँ कुकुर चोक भन्थ्यो अरे, यहाँ हाम्रो दाजुले भन्नुहुँदैछ। अहिले चाहिँ देउराली। मलाई त्यहाँ त्यो बिजुली अफिस जाने बाटो छेउमा रोकिदिनु ल अगाडि।
यहाँ
बिजुली अफिस जानुपर्ने छ, त्यहाँ मेरो मिटरमा समस्या आयो कि के, धेरै युनिट आएछ कि,
यसपालि सबैको बढी आयो भन्दैछ।
उही चाहिँ हेर्नुपर्ने छ।
चलाउनु त उति नै हो।
हुन्छ ल गन्तव्यमा आइपुग्यो। भाडा भरैतिर मिलाउँ होला। खाना दिए मलाई पनि भनिदिनु ल, म आउँछु खाना दिएँ। ल साथीहरू त अब खाना खानु पर्ला, एकछिन खाना खाएर फेरि के गर्ने गरिन्छ। म चाहिँ खाना खानको लागि होटलमा छिरिसकेको छु। आज चाहिँ होटलको खाना खुवाइ भनेको है। मजाले बस्छु बजारको होटलको मिठो खाना आउनु लाग्यो। अब
ट्राफिकले
विद्युत बिजुलीले अफिसमा के।
ट्राफिकले भेट्यो कि
ल है साथीहरू, खाना आइसकेको छ। भोजपुर बजारको खाना, सादा खाना खाँदैछु आज चाहिँ म टक्कसँगले है। यस्तो छ।
आमालाई पनि यहीँ राखिदिनु भयो।
भोजपुर बजारको खाना मिठो भयो।
म चाहिँ हामी चाहिँ हर्जना चाहिँ परिनँ।
हजुर।
जे हो जति बिल आउँछ त्यति चाहिँ कट्दै कट्दै म डिपोजिट गरिरहन्छु।
खोइ ल्याउनु त बिर्सिहाल्छु कि बानी, बिर्सिँदैन होला, बिर्सिँदैन छ है। मजाले भोजपुर बजारको होटलको खाना खाइयो आज चाहिँ। यहाँनिर हाम्रो बस चाहिँ लाग्छ। काकाजी, खानाको पैसा कति?
हजुर 200।
खाना 200।
रिदमको आमा त उता जाने हो नि त मान्छे।
त्यो त के बोल्ने कामै हुँदैन नि हाम्रो। ल गाइजहरू, म चाहिँ खानासाना खाएर अब एकछिन बजारतिर घुम्न जाँदैछु।
पैसा पनि।
भोजपुर बजारतिर एकछिन थोरै सपिङहरू छ गर्नु, त्यसपछि लाग्नुपर्छ घरतिर। यस्तो छ भोजपुर बजार। खाने बित्तिकै हिँडेको यार, भरे ठ्यास ठ्यास भएर। सात धारे यो चाहिँ शुद्ध खाने पानी, यहीँ माथि पलाएको मूल पानी हो, एकदम राम्रो पानी। के छ भाइ? गल्ल यो सात धारेदेखि ठिक यता माथि चाहिँ चार भन्ज्याङ बजार पर्छ। भोजपुर बजारको घरहरू नै ठुलो ठुलो चार तलेसम्म बिल्डिङ। चार भन्ज्याङ छिरिसकेको छु म चाहिँ। अब थोरै काम यहाँनिर छ, ब्याङ्कमा तिर्नु छ, यस्तो सकिएको छ, निकाल्नु छ, अनि सपिङहरू गर्नु छ है। त्यो लाग्नु पऱ्यो। ट्याउ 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 ट्याउ। यहाँ चाहिँ एटिएम ब्याङ्क छ। यहाँ चाहिँ पैसा निकाल्नुको लागि म छिर्छु। यता चाहिँ पैसा निकाल्नुको लागि। आयो आयो आयो। यो चाहिँ एटिएम निकाल्नुको लागि चाहिँ होइन, यताबाट पैसा आउँछ। पैसा निकाल्छु। चार भन्ज्याङ एरियामा चाहिँ सबै कुरो पाउँछ है, औषधि सौषधि किन्ने कपडा सपडा जुत्ता सुत्ता खुकुरीहरू पनि यत्रो छ। यहाँ औषधि लिनु पऱ्यो। अरे यतै पो आउनुभयो?
यहाँ मेडिकलमा।
ए के लिनु हुँदैछ औषधि?
हजुर, यो खानु।
ए ल म पनि यहाँ औषधि लिनु छ, औषधि लिनु पऱ्यो है। ए के को लानु हुँदैछ?
सबै थुप्रो पुग्रो ग्यास्ट्रिक स्यास्ट्रिक सब।
के के खाना? ल औषधि लिँदैछु म चाहिँ, डेली यहाँदेखि लिने गर्छु, नेपाल मेडिकल औषधि पसल। ल औषधि लिँदैछ साथी हो, सिद्धकाली फार्मेसीमा बिल बनाइँदैछ यहाँ। होइन यसको पर्दैन, त्यो अरूको हो कि। 400 मात्रै दियो भए कुनै फार्मेसीदेखि 400मा लान्थ्यो कि?
400मा दिँदै दिँदैन, 560को चिजलाई 400मा कसैले दिँदैन।
किन पैसा त 400 मात्रै पठाएछ त? सधैँ लाने त थाहा हुनुपर्ने त होइन।
घरको पठाउने त्यस्तै अलिकति पैसा पनि जति छ पठाइदिन्छ।
हजुर ल हुन्छ सर, हस् त लाग्यो
हस्।
ल। औषधि लिइसकेको छु मैले चाहिँ। अब यता थोरै सपिङहरू छ, केहीहरू लिनु छ। अब सपिङहरू गएर आँप साँप लिएर आउनु भन्दै थियो गृहमन्त्रीज्यूले, लिएर जानु पर्ला। गभर्मेन्ट हेर्नु जानु पऱ्यो। हेलो हेलो, को हुनुहुन्छ दोकानमा? त्यसहरू म चाहिँ भोजपुर बजारमा सपिङहरू गर्ने क्रममा छु। आधी उधी सपिङहरू सकिएको छ। अहिले चाहिँ म यो शनिबार हटिया
फ्रिजमा राखेको
आउँदैन होला, हटिया लाग्ने ठाउँमा आइसकेपछि के के रोपेको रहेछ? बिरुवाहरू थुप्रै रोपेको रहेछ नि। यो के को बिरुवा हो यो तपाईँलाई थाहा छ?
यो फुलहरूको हो।
ल यहाँ चाहिँ शनिबार हटिया लाग्छ। यो चाहिँ यहाँ चाहिँ गार्डनहरू बनाउँदैछ पुरै, फुलसुल रोपेर यस्तो दामी बनाइसकेको छ। आनन्द आउने क्या यतातिर घुम्दाखेरि।
हिजो लाग्दैन कि गाडी बाटो लिएको थियो क्या, तल बाटो हिजो बाटो
ए त्यस्तो गाडीबाट लिएको भेटायो भने त नि
त्यहाँ त अनि फेरि मैले कति
सस्तो भइहाल्छ नि।
कति 5 केजी त पार्टीकै 10 केजी तिमीले।
के राख्नु लाग्नुभयो अङ्कल?
हजुर आँप छ नि, राम्रो राम्रो छ।
आँप कसरी छ हौ? कहाँ पर?
तर अस्तिको त खासै राम्रो रहन्छ नि।
छैन, पकाएर खाएको पाकेको छैन अझै यार, अमिलो अमिलो रहेछ यार।
हजुर हेलो,
बेचिसक्नुभयो त आँप?
बेचिनँ नि यहाँ। हजुर
खत्तम रहेछ यार।
के
ल पर मान्छु आन्टीकोदेखि आउनुहोस् है। म चाहिँ यहाँ सब्जी पसलमा आएको छु, साँप लानु पऱ्यो अलिकति। तपाईँको होइन यो पसल?
छोरा बाबु मैले लिएर आएँ, तपाईँलाई सोधिनँ कस्तो छ भनेर।
छोरा बुहारी हो?
एकदम खतरमा छ मेरो गाडी, 3 क्यारेट मैले त्यसै फर्काइदिएको, एकदम खतम छ।
द्रो त त्यो अस्तिको त एकदम खतम थियो त।
यो त काटेर त गयो।
कुन चाहिँ सबभन्दा राम्रो छ?
तपाईँलाई म कुन चाहिँ लानु, यो खाएर हेर्नु, काटेको त
होइन नचाखौँ।
हेर्नु चाख्नु त तपाईँ। त्यो अस्तिको त मैले तपाईँलाई भनिनँ। 5 केजी गर्छु के हो
कहाँदेखि छ नि है?
टमाटर 70 50।
ल आँप लिँदैछु म चाहिँ यहाँ। यो होइन त 120को? यो अलिक पहेँलो पनि ठिक जस्तो लाग्यो आँप हेर्दाखेरि। यो जोख्नु त कति छ सबै?
होइन
साठी दिएको राम्रो परेको छ नि त नि हौ।
सुस पनि आउनु थाल्यो।
3.5 छ।
3.5 हुन्छ त्यति ल।
हजुर मैले नबेचेको योभन्दा राम्रो राम्रो अस्तिको बेचेको अस्ति, योभन्दा राम्रो खाऊ खाऊ।
120 420 भयो। लगिनु छ टन्नै अब है। घरतिर अब भने चाहिँ लगभग लगभग सकिएको छ सपिङहरू है। ल अब चाहिँ हामी लाग्दैछौँ है त घरतिर।
त्यो छिटो झरिहाल्नु त।
ल है हामी चाहिँ फर्किनलाई रेडी, अब चाहिँ फर्किँदैछौँ। चेली माइती ट्राभल्स बस लाग्ने ठाउँ यहाँ। ल दाइ लाग्यौँ है त। ल गाइजहरू अब भनेपछि हामी भोजपुरदेखि लाग्दैछौँ अब घरतर्फ है। धेरै गर्मी भयो त गाडीमा चढेको त।
आएर बिहान 3 बजीतिर हिँड्दाखेरि मेरो गाउँबाट अनि यहाँ आउँदाखेरि 12 बज्यो।
हामी चाहिँ अहिले छेन्दापुर दामसिङ आइपुग्न लाग्यौँ है त।
एक बोरा चामल किन्न र नुन।
के पर्छ त्यसो गर्दैन होला नि त बुढो।
होइन, पानी पर्दै अस्तिको दिन पानी पर्दै बसिरहेको थियो, आनन्द हो हन।
बुढो।
अँ बाख्रा यहाँ त्यो पहिरो ऊ छैन सड्केको हो, त्यहाँ थियो, ऊ चाहिँ माथिल्लो तौमा।
हजुर। सेरा खोला काटिएको छ यहाँनिर है।
ग्यास नै छैन,
ग्यास पनि यहाँ भएको। ल हामी चाहिँ दामा बल्लाउटे आइसकेको छ। यहाँ चाहिँ एकछिन छैन के अरे भाइ खोला त झऱ्यो खोला न खोला।
ग्यास छैन अरे यहाँ त। त्यो त खाली राखेको होला, लिँदै थिएन हिजोसम्म कि आज ल्यायो कि आज लिएछ, आज आयो
खाजा खाउँ, खाजा नास्ता खाने भनेर हामी सबैजना कस्टमरहरू अलिक बग्नु के भाइको हो?
होइन त्यो यहाँ पठाउने
ए यहाँ चाहिँ ल ल चियाहरू खाउँ है छिटो छिटो। नास्ता छ साउजी? थुक्पा छ? मलाई थुक्पा दिनुहोस् न है, पिरो चाहिँ नहालिदिनुहोस् ल, पिरो चाहिँ नहालिदिनुहोस् ल। स्वाट ल खाजा खानुपछि है त। बा भने चाहिँ यहाँ खाजा आइसकेको छ, म चाहिँ खाजा लिँदैछु। त्यहाँ दामी सुप हुन्छ। ल खाजा खाइसक्यो, पाक्नुभयो? ए नानी खाँदै रहेछ। मेरो कति भयो? थुक्पा एक प्लेट, एउटा अन्डा, केरा छैन है? हुन्छ। त्यस खाजा खाइसक्यो है दावामा, दावाली होटलमा थुक्पाको सुप मजाले खाइयो। लाग्ने हो घरतिर।
यो त्यतिको मान्छे आज खराब कोही निस्किनु।
ल दावादेखि हामी चाहिँ खाजा नास्ता खाएर फेरि सुरु भएको छ हाम्रो यात्रा चाहिँ। को छ?
एकछिन पक्नु दिदी, यसलाई लगाइदिनु पुरा कमेन्ट गर्यो अनि सबै खाएको निकाली पठाइदिइहाल्यो।
ए
धन्दा एक्स्ट्रा लुगा बोकेर हिँड्नु हुँदो रहेछ।
ल है रिम्चिम आइपुग्यो। आमा किन हौ बाबु आइसक्यो घरले भिजेर बिहान त मातेर है।
कसो
अँ पस न तिमी छेउमा बस्छ है, ठिकै छ।
दिएर टाउकोले
त्यो गिर्जे भाले हुन्छ नि घाँटीको यस्तो भुत्ला नभएको भाले, त्यसरी गरिरहनु भएको छ नि दाइ चाहिँ।
होइन नि दायो भने मात्दैन नि त केटोले।
एकछिन है मामा, ऊ यहाँ दिदी आउनुहुँदैछ कि उहाँ पनि यहाँ परसम्म जानुहुन्छ।
एकछिन एकछिन तानेको छैन,
को दिदी हौ?
यो परसम्म जानुहुने रे। आइपुग्नु भयो? त्यो ढ्याङ्गै लाउनु चाहिँ फेरि मजाले लक हुँदैन र।
हुन्थ्यो
ल अब भने चाहिँ हामी रिमचिम कटियो, रिमचिम र तिम्माको बिचबाट हुँदै बग्ने बम्खुवा खोला आइपुगेको छौँ।
बल्ल बल्ल सुताउँथेँ म, अनि त्यसपछि सुत्थ्यो अनि कुद्नुहुन्थ्यो। हेलो
खोला बढेछ है अब चाहिँ।
होला कि यहाँ खोलामा
माछा त यहाँ बेसरी हुन्छ तर करेन्टले के थुप्रै मान्छेलाई पनि यहाँ माछाले चारो बनाइसक्यो।
यस्तो हुँदैछ
तिममा आइसकेका छौँ हामी चाहिँ अहिले। अब चाहिँ गाउँ आइपुग्न पुग्न आँट्यो है। हाम्रो गाउँ चाहिँ साह्रै रमाइलो ठाउँ, यसरी कुहिरो लागिरहेको छ।
नानीहरू भाषा जोड्ने
यो कान्छा कता हौ?
बर्खा असार साउनको बेला चाहिँ पानी परिरहन्छ,
हेलो हेलो।
पानी पर्ला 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 जस्तो हुँदैछ।
पछाडि बस्ने मान्छेले के सामान खोज्छ हेर्नु।
पस्दैन होला।
बाइकमा आउँदा सजिलो भयो नि त। बाइक।
ल अब चाहिँ भने हामी हाम्रो गाउँ आइपुगेका छौँ, हाम्रो गन्तव्यसम्म। हाम्रो यात्रा चाहिँ यहीँसम्म हो। आज चाहिँ दाजुले हामीलाई यहाँ छोडिदिनुहुन्छ। दाइ आज चाहिँ कता खम्बुखा जानुहुन्छ होइन?
हो, त्यो जस्तो छ।
खम्बुखा जानुहुने अरे है।
अनि हाम्रो चाहिँ यात्रा यहीँसम्मै होला।
हजुर कहाँ हो यसको खोल्ने?
भित्रै होला कि। यताबाट पनि हुन्छ होला।
ल झरौँ है सबैजना। ल झोला छ मेरो दाजु माथि, अरू त कसको छ। ए त्यही अब चाहिँ हेर्न सन्च्याङ मलाई। ल आइपुगेका छौँ है हामी चाहिँ। अब आज चाहिँ यहीँ झरेर जाने हो हामी। झोला झारिदिनुहोस् न। लु जाउँ बाजे, जाउँ। के भन्नु जाने होइन बहिनी?
लु।
जाउँ ल माथिसम्म। को काका? खोइ काका? ए काका लु जाउँ काका। ठिक्क साथी साथी भइयो त सबैजना। कसको हो यो गीत अनि? ए मेरो बुढी पो रहेछ, को रहेछ भन्छ। ल जाउँ न, रात पऱ्यो त। हुन्छ भन्छ, ल जानुहोस् है त। ल म चाहिँ निस्केँ साथी हो। अब पानी पनि पर्ला पर्ला जस्तो हुँदैछ, रात पनि पऱ्यो है। हजुर
तपाईँ के काममा जानुभएको थियो?
म त्यही घुम्नु गएको थिएँ बाजे, घुम्नु घुमघाम गर्नु के बाजे, के गर्नु बाजे? हजुर
ट्याक्सीले हाँसिरहेर है।
ल गाइजहरू, रात पर्दा चाहिँ हाम्रोतिर यसरी झ्याउकुरी कराउँछ हो। उहिले चाहिँ घडीसरी थिएन अरे, उहिलेको बुढापाकाले चाहिँ यसरी झ्याउकुरी बासेपछि रात पर्यो है भनेर थाहा पाउँछ है भन्ने गर्छ। ए कता कराउँछ साथीहरू, पानी पनि पर्न थाल्यो अब चाहिँ। अनि अब रात पनि पर्न लाग्यो। अब घरमा चाहिँ अब पुग्नु पुग्नु लाग्यो। घर पुगेर अब त्यही हो, खानासाना खाने हो, त्यसपछि मजाले आराम गरिन्छ। अनि मौसम यस्तो भइ नै सक्यो, अचानक पानी पनि पर्न थाल्यो, हुस्सु पनि लाग्यो। अनि अब आजको भिडियो चाहिँ सक्नु पर्ला। मेरो यात्रामा आज हेरेर एकदम साथ दिनुभयो तपाईँहरूले, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै यस्तै भिडियोहरू, गाउँको एकदम अर्ग्यानिक भिडियोहरू है हेर्नको लागि चाहिँ यी गाउँको वातावरण, गाउँको हावापानी, मौसम सबै, यहाँको रहनसहन, यहाँको क्रियाकलापहरू, यहाँको मान्छेले गर्ने एक्टिभिटिजहरू सबै हेर्नको लागि चाहिँ तपाईँहरूको लागि एकदम उपयुक्त हुन्छ हाम्रो च्यानल शर्मिला ब्लग टुर नेपाल क्वेस्ट। त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नुहोला। उकालोमा हिँडेर चाहिँ बोल्नु पनि कस्तो गाह्रो भइरहेछ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। बाई बाई है।